बसेर लागेका छन् साथीहरू। फेरि हर्क साम्पाङको विरोध किन गर्नु पर्यो? मैले अघि बिहान पनि एउटा भिडियो अपलोड गरेको छु। हर्क साम्पाङले 1 रुपियाँ घुस खायो? खायो? 1 रुपियाँ कमिसन खायो? 1 रुपियाँ भ्रष्टाचार गर्यो? किन विरोध गर्नु त उसको? है, हर्क साम्पाङले विदेशी ऋण नलिई आफ्नै देशमा आफ्नै बलबुतामा विकास गर्नुपर्छ भन्ने तर्क गर्छ, त्यो गल्ती हो त उसको? के चाहिँ गल्ती रहेछ हर्क साम्पाङको? होइन, सिक्किमको मान्छेलाई हर्क साम्पाङको अभियानमा धरानको लागि विकासका लागि पानीको पाइप किनिदिनु मन लागिराखेको छ, सुम्नीमा पारुहाङको तपाईँको प्रतिमा बनाउन मन लागिराखेको छ, पार्कहरूमा सहयोग गर्न मन लागिराखेको छ सिक्किमको मान्छे, भुटानको मान्छे, होइन? त्यहाँसम्मको नेपालीलाई म तपाईँको छैन जोड्ने काम गर्यो नि त हर्क साम्पाङले, त्यो गलत गर्यो? गलत गरे हो त्यो? अनि किन गाली गर्नुपर्ने रहेछ? है, छक्क पर्छु म, है। हिजो तपाईँको चाहिँ शनिबारे पछि हामी घुम्न जान्थ्यौँ, होइन, भेरे खाएर कता कता जान्थ्यौँ, रक्सी खाएर बियर खाएर हिँड्ने मान्छे आज शनिबार कहिले आउँछ र श्रम गर्न जाउँ भनेर ऊ चाहिँ होइन तपाईँको तम तयार भएर बसिराखेको छ। त्यहाँसम्मको जागरण मैले ल्याइदिएँ नि त, त्यो गल्ती हो? होइन, गल्ती के गरेछ? छक्क पर्छु है। म आउँदाखेरि यो गुहे घारी थियो, गुहे घारी ए त अघि राखेको, त्यहाँ पिसाब फेरिराखेको, उता मासु पोलेर खाइराखेको, बियरको बोतल उयो गरिराखेको, छोक्रा जाँडको फालिराखेको, नुहाइराखेको पानीको मुहानमा घिनलाग्दो। यतातिर बनमारा मात्रै थियो, त्यस्तो बनमारा मात्रै थियो, केही थिएन, यहाँ पहिरो गइराखेको थियो। अब यस्तो तपाईँको ठाउँलाई चाहिँ संरक्षित गरेर चाहिँ नि होइन, विश्व प्रसिद्ध नै भनौँ न, अब विश्वभरबाट सहयोग छ, विश्व प्रसिद्ध हो। विश्व प्रसिद्ध तपाईँको चाहिँ एउटा पार्क निर्माण गर्यो, त्यो गल्ती भयो कि के भयो? गल्ती के भयो? त्यो गल्ती हो है, केही थिएन यतातिर। ट्याङ्की नै ट्याङ्की, जहाँ जुनै खोलामा पनि ट्याङ्की, यात्रा 10 इन्चको पाइप होइन, तपाईँको 8 इन्चको पाइप, 9वटा खोलाबाट पानी लिएर खुवायो धराने जनतालाई, त्यो गल्ती हो? होइन, गल्ती चाहिँ के रहेछ भन्छु क्या। कोकाहा खोला ब्रिटिसले नसकेको भनेको, अब अलिकति धेरै बोला जस्तो भयो रोजनजी जस्तै, अघि उहाँले पनि अलिक ठुलै फुटानी लाउनु भयो होइन, मैले पनि फुटानी नै लाउनुपर्छ क्या है। शिवजीको धनुष उचाल्नु जस्तो थियो, शिवजीको धनुष जो कहिले उचाल्न सक्थ्यो? सक्दैन थियो। कोकाहा खोलाको पानी है 44 किलोमिटर त पाइप मात्रै हो, हिँड्दै जाँदा घुम्दै जाँदा 60-70 किलोमिटर परबाट असम्भव लाग्ने कुरा पानी लिएर मैले चाहिँ नि खुवाएँ धरानेलाई। वर्ल्ड रेकर्डले तपाईँको चाहिँ नि हामीलाई रेकग्नाइज गर्यो, विश्वले रेकग्नाइज गर्यो, त्यो सर्टिफिकेट दिलाइदिएँ मैले धरान उपमहानगरपालिकालाई, त्यो गल्ती हो? अनि विरोध चाहिँ किन गर्नुपर्ने रहेछ? हिजो तपाईँको चाहिँ म आउनु अगाडिको बाटोहरू यति तपाईँको पिच हुन्थ्यो, अहिले यति नापेर हामी लिन्छौँ होइन। बाटोहरू हेर्नुहोस् है, 10औँ वर्ष 15औँ वर्षसम्म केही नहुने पिच हामीले गरिराखेका छौँ, त्यो गुणस्तरमा चाहिँ तपाईँको चाहिँ कामहरू भइराखेको छ। त्यो गल्ती हो कि? त्यो गल्ती हो? धरान उपमहानगरपालिकामा के हुन्छ भन्ने हिजो थाहा थिएन कसैलाई। मैले हरेक कुरा लाइभ गरेर जनतालाई देखाइदिएँ, यस्तो हुँदो रहेछ है धरान उपमहानगरपालिकामा यो यो कुराहरू छ भनेर मैले पारदर्शी तपाईँको सूचनाको अधिकार दिएँ। त्यो गल्ती हो? होइन, गल्ती चाहिँ के रहेछ? उता सुन्दै हुनुहुन्छ, गल्ती के रहेछ भन्छु क्या। उता छक्क पर्छु, छक्क पर्छु है। हरेक कर्मचारीलाई आज मैले चाहिँ उसको कर्तव्य बोध गराएँ। आज 1 रुपियाँ भ्रष्टाचार गरिस् जागिर चट भन्ने खालको शासन चलाएँ भनौँ न। अब त्यो गल्ती भयो? होइन, गल्ती कहाँ भएछ भन्छु। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर आइसकेपछि उद्योगको परिकल्पना भयो, माया धराने बेसा पहेँलै पहेँलै देख्छु म त, नेपालै पहेँलो देख्छु है, त्यही बेसा धेरै पहेँलो भएर हो कि होइन। उद्योगहरू खोल्ने मैले गल्ती गरे हो कि क्या हो? अचम्म लाग्छ, अचम्म लाग्छ होइन।
सबैभन्दा ठुलो कुरो तपाईँको चाहिँ सामाजिक जागरण ल्याइयो आज, होइन? गल्लीहरू हेर्नुहोस्, पहिला फोहोरै फोहोर हुन्थ्यो, अहिले तपाईँको छैन फोहोर हुँदैन, देख्दिनँ फोहोर त त्यति धेरै। कहिले कहिले चाहिँ त्यसो भोला मुक्ताहरू देख्छु र उठाइदिन्छु। सरसफाइमा हामीले चाहिँ नि सुधार ल्यायौँ कि ल्याएनौँ? स्वास्थ्य शिक्षामा चाहिँ सुधार ल्यायौँ कि ल्याएनौँ? ती कुराहरूमा चाहिँ नि मैले गरेको सुधार गल्ती भयो कि के गल्ती भएर चाहिँ विरोध गर्नुपर्ने छ हर्क साम्पाङको? एउटा कारण बताइदिए त म हर्क साम्पाङ मुर्दाबाद भन्थेँ, मै भन्थेँ। अचम्म लाग्छ यार, राजनीति गर्नका लागि मात्रै तपाईँको छैन विरोध गरेर नगर्नुहोस् तपाईँहरूले, म त्यो भन्न चाहन्छु। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो गीत राष्ट्रिय गीत हो, राष्ट्रिय गीत हो, सबैले कण्ठ पार्छ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्चाएर आफैलाई, होइन? अरूलाई गाली गर्नुलाई राजनीति भन्नुपर्ने रहेछ, तर मैले जानिनँ। मैले चाहिँ माटो छुनुलाई राजनीति भने, किनभने मैले खाने भात माटोबाट आउँछ, मैले लगाउने लुगाको कच्चा पदार्थ माटोबाट आउँछ। माटो नछोइकन म भोकै रहन्छु र नाङ्गै बन्छु म। त्यसले गर्दाखेरि भोका र नाङ्गा बन्नुभन्दा माटो छुनु उत्तम भनेर मैले त्यता राजनीतिको तपाईँको चाहिँ बोर्ड गर्ने। अहिले विभिन्न दलहरूले ब्यानरै सहित होइन श्रमदान गरिहिँडेको देख्छु। गुड है, तपाईँहरूले हर्कपथलाई पछ्याउनु भयो। यदि पछ्याउनु भयो भने अब हर्क साम्पाङलाई पनि तपाईँले स्वीकार्नु न, होइन? हिजो मलाई ढुङ्गे यो पाखे, यो केही नजान्ने, यो गोबरे, यो हलदार एउटा चाहिँ होइन पिउन हुन लायकको मान्छे, हेर ढुङ्गा बोकेको भन्थ्यो। अब चुनाव आउन आउन आँट्यो, सबैले ढुङ्गा बोकी हिँडेको देख्छु। That is the change I brought. That is the change I brought. त्यो परिवर्तन मैले ल्याएको। स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तपाईँले आँखा चिम गर्दैमा आकाशको सूर्य तपाईँको छैन अस्ताउँदैन। आँखा मैले चिम गरेँ रात पर्यो होइन है। मैले ल्याएको त्यो परिवर्तन, हरेक श्रमदाताले ल्याएको त्यो परिवर्तन तपाईँले आँखा चिम गर्दैमा बिलाएर जाने होइन, तपाईँले कान थुन्दैमा त्यसको ध्वनि, त्यसको गुन्जन होइन तपाईँको छैन नहुने भन्ने होइन। इतिहास लेखिसकेको कुरा छ। सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, सक्दैन सक्दैन हाम्रो बाटो छेक्न कसैले, पसिनाले लेखेको यो इतिहास मेट्न कसैले सक्छ? जति नै कोसिस गरे पनि हर्क साम्पाङ, उसको अभियान, हाम्रो श्रमको अभियान, यो देशलाई बनाउनुपर्छ भन्ने हुटहुटी होइन, यो कदापि तपाईँको रोकिने छैन, रोकिँदैन। हामी पहाडहरू फोडेर अगाडि बढ्छौँ। मैले बारम्बार भन्ने गरेको छु, अब हामी यस्तो सङ्गठन बनाउँछौँ जसको प्रतिस्पर्धा चाइना र इन्डिया, एमाले र कङ्ग्रेस र माओवादी के के भन्दैनौँ हामी। के कुरामा प्रतिस्पर्धा गर्ने भन्दाखेरि श्रम, श्रमदान, विकास, सुशासन, यी कुरामा हामीले प्रतिस्पर्धा चाइनासँग गर्नुपर्छ, इन्डियासँग गर्नुपर्छ, होइन? कति लड्ने एकले अर्कालाई यो पार्टी त्यो पार्टी भन्ने विरोध किन गर्ने? तपाईँहरूको त्यो कुरा तुरन्त सच्याएर तपाईँ हामी अब सँगै मिलेर काम गर्नुपर्छ, सँगै मिलेर काम गर्नुपर्छ। यदि त्यो गरिएन भने भोलिको दिनमा दुःख हामीले त पाउँछौँ पाउँछौँ, हाम्रो सन्तानले पनि दुःख पाउँछ। त्यो भन्न म चाहन्छु सबैजनालाई। अब धेरै कुराहरू भन्न मन लागेको छ, तर रोजनजीले थोरै मात्रै बोल्नुहोस् है भन्नुभयो। धेरै बोलेको छुइनँ म, धेरै बोलेको छुइनँ। उहाँले एउटा कविता सुनाउनुहुन्छ है, सबैजनाले बुझ्नुपर्ने कुरा यो छ। म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु, अब हामी यो पार्टी र त्यो पार्टी भन्दै नबाजौँ, नजुझौँ। म अहिले एउटा गीत पनि सुनाउँछु, ताली बजाउनुपर्छ तपाईँहरूले, होइन? सुन्दिनँ भन्नु पाउनुहुन्न, झन् साह्रो कराएर सुनाउँछु। हेर्दिनँ भन्न पाउनुहुन्न, तपाईँले नहेरिन्जेल देखाएको देखाएकै गर्छ, होइन? किन यति धेरै स्टेटस लेखेको भन्नुहुन्छ? तपाईँले पढेकै छैन त लेख्छु नि म, होइन? किन यति साह्रो बोलेको भन्छु? तपाईँले सुनेकै छैन त, बुझेकै छैन कुरा, अनि मैले नसुनाउनु?
है। मेरो जन्म के को लागि भयो भन्ने कुरा मैले बुझ्नु पर्यो नि है। म एउटा आवाज हो, हर्क साम्पाङ होइन, is a voice. त्यो आवाजले तपाईँलाई बोलाइरहन्छ। निष्पक्ष बन्नुहोस् है, निडर बन्नुहोस्, साहसी र मेहनती बन्नुहोस्, इमान्दार बन्नुहोस् भन्ने कुराको आवाजले सुनाइ नै रहन्छ। ब्लुटुथमा अन गर्नुहोस्, एउटा गीत गाउनुपर्छ यहाँ है, गाउनै पर्छ गीत। कुरा बुझ्नु भएन? त्यो चिज सुनाउनै नै पर्छ, सुन्नै नै पर्छ, बुझ्नै नै पर्छ। नेपालीले कुरै बुझेन, कुरै बुझेन नेपालीले है। अझैसम्म पनि मासु भात जसले दिन्छ त्यसलाई भोट हाल्छु भन्ने हामी छौँ कि छैनौँ? मलाई जागिर दियो भने हाल्छु नत्र हाल्दिनँ, एउटा सानो स्वार्थमा अल्झिराखेको छौँ कि छैनौँ हामी? त्यसले गर्दाखेरि चेतना नआइन्जेलसम्म हामी गीत सुनाइ नै रहन्छौँ, बोली नै रहन्छौँ, स्टेटस लेखि नै रहन्छौँ। ब्लुटुथ अन भयो? ल त्यो मेरो मोबाइल कहाँ छ, खोइ ल्याउनुहोस्। अब लास्टमा एउटा गीत सुनाऊ, कता गयो है? ल हिजोको एउटा नयाँ गीत छ नि, थाहा छ कि छैन? कुन हो भन्नु त?
श्रम गर नेपाली हो।
ल ताली बजाउनु रेडी है, प्र्याक प्र्याक गरौँ त, प्र्याक प्र्याक गरौँ।
मलाई पडाक
दाजु त्यो खालकोले त हुँदैन, त्यो त ताली होइन, त्यो त ताली होइन। खोइ
पडाक पडाक,
ल अब यो गीतले के भन्दो रहेछ एकचोटि सुनौँ है त। म चाहिँ एन्टरटेन पनि गराइहाल्छु क्या तपाईँहरूसँग, रमाइलो त गर्नुपर्ने हुन्छ कि नगर्नु?
गरम गरम,
ल एकछिन है, यहाँ हाम्रो दाजुको कुरा जस्तै। ल ल प्र्याक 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 गरौँ त।
पडाक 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 पडाक।
ल असिना परेछ पटक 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 गऱ्यो, हुँदैन त्यसरी त। ल ल
ओहो,
ल
डाँडा खानुभयो?
प्र्याक प्र्याक।
पडाक।
यहाँ नाच्ने हो, अलिक म्युजिक सानो बनाउनु पर्छ।
आज म्याडमको नाच हेर्नु पर्ने भयो।
गरौँ नेपाली हो श्रम गर्ने दिन, अलि ठुलो। गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो। गरौँ नेपाली हो श्रम गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो।
ओहो, पडाक पडाक,
ट्र्याक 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 ताली।
ताले।
खेतबारीमा झोला राखी आकाशतिर हेर्दा,
खेतबारी बाजो राखी आकाशतिर हेर्दा डुब्न
आकाशतिर हेर्दा डुब्न लाग्यो साँझ
लु। आहे, कति राम्रो आमा। च्याट
डुब्न लाग्यो साँझ जिउने शैली खोज्दा
च्याट च्याट च्याट, बारी बारी आमा,
राम्रो लाउन खोज्दा
चडेक चडेक।
धर्म राम्रो लाउन खोज्दा होस गर नेपाली हो देशै घुम्ने दिन।
स्याबास। अर्काको मात्रै हो। यो लिली। कसको ड्रोन ढुङ्गाले हान्यो?
होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो।
आहै।
नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
स्याबास।
भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
रुला दिया गाना से।
भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। कस्तो लाग्यो त गीत? गीत कस्तो लाग्यो? ल।